शनिबार राति करिब ११ बजेतिर छतौनी खोलामा आएको बाढी खोला किनारमा रहेको बस्ती लहनीमा पस्दा एक घर र एक गोठ बगाएको थियो भने सयौं रोपनी खेत पुरै बगर बनाएको छ। बाढीमा परी मृत्यु हुनेमा ७५ वर्षीय बालकुमारी खत्री र साबिक गेलु गाविसका ४३ वर्षीय बाशुदेव कार्की रहेका छन्। मृतक मध्ये बालकुमारीको शव घर नजिकै भेटिएको र कार्कीको शव भने घटनास्थलबाट करिब ४ किलोमिटर तल तिलपुङको हलेदेबेसीमा भेटिएको प्रहरीले जनाएको छ। त्यसैगरी बाढीमा परी सुमन कुमारी खत्री, अशोक तामाङ र मनिला तामाङ बेपत्ता भएका छन्। बाढीले बेपत्ता बनाएको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। बाढी आएपछि भाग्ने क्रममा एकै गाउँका ९ जना घाइते भएका छन्। घाइते सबैलाई नेपाली सेना र एक निजी हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। घाइते मध्ये सुन्तली खत्री र भगवती खत्रीको अवस्था भने चिन्ताजनक भएको रामेछापका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो। शनिबार दिउँसोदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले रामेछापको लिखु र गोकुलगंगा गाउँपालिकालाई जोड्ने पक्की पुल र करिब १.५ किलोमिटर कच्ची सडक समेत बगाएको छ। दिनभरि काम गरेर थाकेका कृषकहरू भने राति मस्त निद्रामा परेका बेला बाढी बस्तीमा पसेपछि भाग्न खोज्दा खोज्दै बाढीले बगाएको स्थानीयको भनाइ छ।
11:30 भइसकेपछि चाहिँ हामी निन्द्रामा थियौँ, उठ्यौँ अनि त्यसपछि थाहा भएर अनि भाग्न खोज्दाखेरि, आमालाई नि बचाउन खोज्दाखेरि, अरू मान्छेलाई नि बचाउन खोज्दाखेरि यहाँसम्म यस्तो भयो।
जोखिम भनेको त अब यो बस्तीको दायाँ बायाँ दुवै जोखिम। पहिलाको पुल थियो यहाँ, त्यो पुल पनि त्यो चट्टा त्यो कहाँ लगेर राख्थ्यो त्यो थाहा छैन। यहाँको अहिले यहाँ भर्खर चाहिँ यहाँ यसै वर्ष सम्पन्न भएको थियो एउटा सिँचाइको पुल थियो, त्यो लग्यो छैन, सिँचाइको पुल लग्यो। यहाँ माथि फर्पुको चाहिँ नि खोलामा, छतौनी खोलामा थियो पक्की पुल बनाएको थियो, यसै वर्ष बनाएको, त्यो पनि चैट भइसक्यो।
बाढीको कारण खिम्ती बजारका 220 घर उच्च जोखिममा परेका छन्। प्रभावित क्षेत्रका बासिन्दा अझै जोखिम मोलेर सोही ठाउँमा भने बसिरहेका छन्।